प्रयोगमा नआउँदै भत्कियो। बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 2 कोटमा बनेको रस्टिक स्टोर 10 लाखमा बनेको हो, पल्टाइसकेको छ। कति भयो वडा अध्यक्षज्यू यो बनाएको?
यो खासै भन्ने हो भने बनाएको एक वर्ष भएको छैन, सम्पन्न गरेको असार हो। असारमा एक गति एक वर्ष दिन पुग्छ।
अनि यो कहिले पल्टायो?
यो पल्टाएको भनेको फागुनमा हो, पल्टाइसक्यो।
फागुनमा पल्टाइसक्यो।
राम्रोसँग नबनाएर हेर्नुहोस्, खासै गरी विशेष गरी भन्नुभन्दा त यो अमलाल दाइले जिम्मा लिएर बनाएको हो।
ए, हाम्रो पहिलाको वडा नम्बर 5 को वडा अध्यक्ष अम्मलाल कार्कीले बनाउनु भएको हो यो।
त्यो वडा अध्यक्ष, वडा नम्बर 5 का वडा अध्यक्ष अमलाल कार्कीले। हजुर,
के छ त अनि यसको प्रोसेस केही छ कि यो भत्केको भत्कै हुन्छ, पैसा माटोमा गयो?
प्रोसेस भनेको अब फेरि अस्ति मुजुल्का ल्याएर अनि चाहिँ प्रहरी ल्याएर बिच्छे चौकीलाई यहाँ भइरहेछ। अब यसको मर्मत हुन्छ हुँदैन। अब
इस्टामेट अनुसार नबनाएरै हो कि यो के हो?
यो इस्टामेट अनुसार भन्दा पनि यहाँ त के हो भने उतिखेर पनि मैले भने हो, माथिको बान्नु हाल्नु होला अनि माथि टक्क सिमन्दीको होइन, यो मजबुत त बनाउनु पर्यो।
हजुर हजुर
सकभर त यो गाह्रो हारो लगाएर पोट्ने काम सबै गराएको भइदिए अलिक राम्रो हुन्थ्यो कि भन्ने हो। अब केही छैन, यो खालि पैसा खानासम्म मात्रै काम भयो क्या, छोरी खाने भारो जस्तै भयो।
हजुर। संरचनाहरू बनाउनु, विकासीय काम गर्नु राम्रो कुरा हो, तर गरिसकेपछि त्यसले कति फाइदा दियो त? कुनै न कुनै ठाउँबाट सरकार त जोडिया छ नि, सरकारकै पैसा गएको छ, राज्यको पैसा गएको छ, लगानी भएको छ, तर त्यसबाट आम्दानी केही पनि भएको छैन।
सरकारकै पैसा यसको त सदुपयोग गर्न सक्नु पर्यो, प्रयोगमा आउन सक्नु पर्यो। अब यो प्रयोगमा आउन सक्ने यो संरचनै छैन, बजेट खाइसक्यो हेर्नुहोस्।
हो?
त्यो ठेक्कामाको कस्तो हुने रहेछ, ओडासँग पनि समन्वय छैन।
ए
जब तपाईँको यो सम्पन्न गरेका थिए, हामी कहाँ ल सिफारिस चाहियो अनि के भयो कस्तो भयो भनेर भनेको भए हामी उही आधारमा रोक्थ्यौँ।
हजुर
तर तपाईँहरूको हाम्रो सल्लाह भयो ल एउटा प्रत्येक वडामा रस्टिक सेन्टर बनाउने अनि चाहिँ त्यहाँका फलफुलहरू जडीबुटी त्यो अर्ग्यानिक कोदो चिनो काउनो राख्ने घर बनाउने भन्ने कुराहरू राम्रो सहमत भयो।
हजुर
कार्यपालिकाले जो निर्णय गर्यो अनि जिआइजेडले पनि खासै नै जिआइजेड अन्तर्गत भयो हो।
हजुर।
अनि भयो भनी भइसकेपछि तपाईँहरूको पछि यो सम्पन्न भइसकेपछि हाम्रो केही छैन सर। पैसा निकाले यिनीहरूले खाए अनि पैसा खाइ सिद्ध्याएर काम यही हो।
पैसा खाने मात्रै काम भयो, पैसा पचाउने काम भयो। जिआइजेड कुनै संस्थाले आइएनजिओले दिए पनि अन्य कुनै व्यक्तिले बनाएको भए अझै योभन्दा राम्रो बन्थ्यो होला। हेर्नुहोस्, एक पाखो सट्टै पल्टाएर माथितिर लगिसकेको छ, माथि ढुङ्गा पनि हालिएको छैन, केही पनि हालिएको छैन। काठ अब यहाँ सस्तो पाउँछ हेर्नुहोस्, बालु हो महँगो पर्ने भयो, अनि त्यसपछि सिमेन्ट यहाँ ल्याउन महँगो पर्ने भयो, यहाँ रोड छैन, मान्छेले बोकेर ल्याउने भए, त्यसैले त्यो चिज कम प्रयोग गरेको छ। अनि यहाँ अगाडि हेर्नुहोस्, यहाँ यसरी उम्रिएको छ, केही कामै छैन।
परको घर पनि यही थियो,
सरकारको लगानी चाहिँ यो माटोमा गएको छ।
खेर गइरहेछ,
यहाँ पनि यो वाल भत्किसकेको छ, यस्तो छ हेर्नुहोस् अवस्था।
पुरा गइसकेको छ।
अगाडि चाहिँ यो भाग उम्रिया छ पुरै। 10 लाख भने चाहिँ कम होइन, 10 लाखले धेरै काम गर्न सकिन्छ। यहाँका बेरोजगार युवाहरूलाई केही गर्ने जोस जाँगर भएका युवाहरू जोसँग पैसा नभएर चाहिँ खुम्चिएर बस्नुपर्ने अवस्था छ, त्यस्ता युवालाई 10 लाख रुपियाँ दिएको भए एकदमै फलफुल हुने ठाउँ, फलफुल लगाउँथ्यो होला। यहाँ भेडा बाख्रा पालन गर्नको लागि प्रशस्तै जङ्गल छ, भेडा बाख्रा पालन पनि गर्न सक्थ्यो होला, त्यहाँबाट मनग्गे आम्दानी गर्न सक्थ्यो होला। त्यतापट्टि चाहिँ राज्यले पैसा दिएको भए, सङ्घ संस्थाले पैसा दिएको भए चाहिँ राम्रो हुने।
त्यहाँको काम गराउने मान्छेले भन्दै थियो हामीले अब 4 लाखमा गराउँदैछौँ भनेर भन्दा थियो।
यो सबै काम चाहिँ 4 लाखमा गरेको,
हजुर, यहाँ काम गराउने मान्छे भन्दै थियो मैले राम्रो संरचना बनाउनु पर्यो, राम्रो दिगो हुने गरी भोलिको भनेर भन्दाखेरि ऊ मान्छेले भन्दै थियो कि हामी 4 लाखमा दिएछ, ल 4 लाख दियोस् 2 लाख दिनु पर्यो, जति पर्यो पनि होइन 10 लाखको काम गर्नु पर्यो।
10 लाख रुपियाँ बजेट छ, अनि 4 लाख रुपियाँ दिएर उहाँले अर्कोलाई जिम्मा दिनुभएको छ ठेकादारले, अनि काम राम्रो हुन्छ।
हजुर, अब यहाँ स्याउ फलाउन लागेका छन् होइन, ओखर फलाउन लागेका छन्, अनि अन्नबालीका कुराहरू पनि त्यस्तै छ।
हजुर
त्यो भोलि रस्टिक सेन्टर घर ओडामा छ भनेका छन्, तर यहाँ राख्ने ठाउँ छैन।
हजुर,
अब घर भनेको भौतिक संरचना यही छ।
यस्तो अवस्था छ।
हजुर
अब त्यो सबै फलफुल कहाँ सङ्कलन गर्ने?
हजुर
अब यो संस्थाले बनाइसक्यो भनेर स्थानीय सरकारले पनि बनाएन होइन, एउटा जहाँबाट बने पनि।
हजुर, जिआइजेडले बनायो। हजुर, सहकार्यमा भनिसकेपछि बनाएपछि त्यो कुरा त राम्रो गरी बनाइदिया भइदिए हुन्थ्यो भन्ने हो।
हजुर हजुर, यस्तो छ हेर्नुहोस् लापरवाही, यो भत्किसकेको छ यहाँ, यो पुरै चर्किया छ, यो बान्नु जान्छ, पुरै लस्किसकेको छ। सरकारवाला निकायले चाहिँ ध्यान दिनु होला र तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिले यस्ता गैर जिम्मेवारी काम गर्नुभयो भने अनि तलका नबुझेका जनताले चाहिँ कस्तो गर्छन्? अरूले गर्छ भने तपाईँहरूले चाहिँ त्यहाँनिर औँला उठाएर राम्रो गर भनेर भन्नुपर्ने ठाउँमा तपाईँहरूले नै यस्ता काम गर्नुहुन्छ, अनि कसरी यो ठाउँको यो गाउँको विकास हुन्छ?